न्यू दिल्ली क्यान्सर अस्पताल राजीव गान्धी हस्पिटलमा उपचार भइरहेको आर्जु श्रेष्ठको अवस्था केही मात्रामा सुधार भएको उहाँको आफन्तहरूले हामीलाई खबर गर्नुभएको छ। दर्शकवृन्द, केही समयमा ठिक हुने र केही समयमा फेरि उहाँलाई साह्रो पार्ने भनिसके पछाडि हामीले यस भिडियो तपाईँहरू सामु जस्ताको तस्तै राखिरहेका छौँ। अहिले आर्जुको अवस्था के कस्तो छ हामी सबै बुझ्नको लागि आफै स्वयं इन्डियाको न्यू दिल्लीमा रहेको राजीव गान्धी हस्पिटल हामी जाँदैछौँ। र दर्शकवृन्द, यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आर्जुलाई उपचारको लागि थप सहयोग होस् भनेर हामी नेपालबाट इन्डिया जाँदैछौँ। दर्शकवृन्द, सबैजनाले सक्दो सेयर गरिदिनु होला भिडियोलाई। र हस्पिटल पुगिसके पछाडि त्यहाँको थप अपडेटहरू हजुरहरू सामु हामी ल्याउने नै छौँ र आर्जुको अवस्था के छ र आर्जुको उपचारको लागि कति पैसा लाग्ने रहेछ सबै हामी तपाईँहरू सामु अपडेट गराउनेछौँ। र अहिलेको समयमा भने आर्जुलाई धेरैभन्दा धेरै आर्थिकको खाँचो छ, त्यसैले गर्दा तपाईँहरूको सहयोगी हातहरू अहिले नै नरोकिदिनुहोला र यो सहयोग निरन्तर गरिराख्नुहोला। आर्जुको बहिनी एल्जु श्रेष्ठ हातभरि पैसा लिएर भावुक भइरहेकी छिन्। दर्शकवृन्द, यति धेरै सहयोग आउँदाखेरि आर्जु पनि धेरै खुसी छन् र आर्जुको बहिनी आँखाभरि आँसु लिएर सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै सहयोग गरिदिनु होला भन्दै सहयोगको आशा राखेकी छिन्। दर्शकवृन्द, सबैजनाले सहयोग गरिदिनु होला। र थप अपडेटको लागि तपाईँहरू हाम्रो पेजलाई फलो गरेर हामीसँगै जोडिराख्नुहोला। र साथीहरू, सबैजनाले यो हाम्रो नेपालमा र हाम्रो सहयोगी मनहरू एकदमै धेरैभन्दा धेरै हुनुहुँदो रहेछ भन्ने आज प्रमाणित भएको छ। दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बनेको छ र यो समुद्र सागरसरी बगिरहोस् सधैँभरि, यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइरहौँ। र साथीहरू, हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ र तपाईँहरूको यति ठुलो सहयोग र यति ठुलो माया सपोर्टलाई हामी कहिले पनि बिर्सिने छैनौँ। दर्शकवृन्द, धेरैभन्दा धेरै आर्थिकको खाँचो छ। अझै अहिलेसम्म 33 लाख पैसा उठिसकेको छ, सहयोग रकम उठिसकेको छ भने अझै 33 लाख जस्तो धेरै पैसा उठ्नु बाँकी छ र उपचार धेरैभन्दा धेरै पैसा लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी सहयोगको अपिल गरिरहेका छौँ, सहयोग गरिदिनु होला भनेर आग्रह गरिरहेका छौँ। दर्शकवृन्द, सबैजनाले सकेको सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरेर सहयोगी मनहरूसम्म, सहयोगी हातहरूसम्म पुर्याइदिनु होला। तपाईँ हाम्रो सानो सहयोगले कसैको जिन्दगी बाँच्छ, कसैले नयाँ जिन्दगी पाउँछ भने दर्शकवृन्द, हामीले सहयोग गर्नुपर्छ। बरु हामी एक छाक नखाउँ, सहयोग गरौँ। मन्दिरमा देउतालाई एउटा मूर्तिलाई चढाउने पैसा तपाईँहरूले यस बिरामीलाई चढाइदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आज यो परिवारलाई एकदमै ठुलो वज्रपात परेको छ। यो वज्रपात परेको बेला तपाईँ हामीले एउटा यो घाउलाई मलम लाउने कोसिस गरौँ र सबैजनाले मिलेर हाते मालो गर्दै अगाडि बढौँ। सबैजनाले सहयोग गरौँ, सपोर्ट गरौँ।